सीके राउतको सहमतिलाई हामी सकारात्मक रूपमा लिएका छौँ र पहिला पनि हामी भनेका थियौँ कि अहिले ठुलो सङ्घर्षपछि हामीलाई केही उपलब्धिहरू भएछ। हुन त हामी संविधानलाई आलोचनात्मक हिसाबमा मानेका छौँ, तथापि यसबाट हामीलाई केही उपलब्धिहरू भएछ। गणतन्त्र, सङ्घीयता र सङ्घीयतालाई संस्थागत गर्नको लागि जुन किसिमले चाहिँ सीके राउतजी लगायत सरकारबाट, नेपाल सरकारबाट सहमति भएछ, त्यो सहमति स्वीकार्ययुक्त छ, स्वागतयोग्य छ। र भर्खरै हिजो जुन किसिमले सीके राउतजीको कार्यकर्ताहरूद्वारा नेताहरूबाट फेरि यो सहमति विपरीत जुन किसिमको नाराहरू चाहिँ त्यो प्रदर्शनहरू भयो, त्यो दुखद हो। र मलाई विश्वास छ सीके राउतजी यो कुरामा आफ्ना कार्यकर्ताहरूलाई सम्झाउँछ, बुझाउँछ र सहमतिको चाहिँ बेनिफिटको बारेमा उनीहरूलाई चाहिँ जानकारी गराउँछ र आउने दिनमा यी कुराहरू चाहिँ सेफ ल्यान्डिङ गरेर अगाडि बढ्छ र सङ्घीयतालाई संस्थागत गर्न चाहिँ उहाँहरू अहम भूमिका खेल्नुहुन्छ भन्ने कुरामा हाम्रो विश्वास छ।